चाहिँ म @BSCG स्क्वायरको समराइज गर्छु। So @BSCG square, that is GG। So B भनेको चाहिँ बडी प्लान, त्यस्तै गरेर एस भनेको चाहिँ सिमेट्री, त्यस्तै गरेर सी भनेको चाहिँ सिलोम, जी भनेको चाहिँ grade of organization, grade of organization, त्यस्तै गरेर अर्को जी भनेको चाहिँ जर्म लेयर्स, जर्म लेयर्स। सो यसमा फर्स्टको सेकेन्डवाला र लास्टको सेकेन्डवालामा चाहिँ प्रोटोजोआको मेम्बर पाउँछ। फर्स्टको सेकेन्ड सिमेट्री, सिमेट्रीभित्रको पनि एउटा असिमेट्री भन्नेमा र स्फेरिकल सिमेट्री भन्नेमा चाहिँ के पाउने हो त? प्रोटोजोआको मेम्बरहरू पाउने हो। त्यसै गरेर लास्टको सेकेन्डवाला ग्रेड अफ अर्गनाइजेसनको असेलुलर ग्रेड अफ अर्गनाइजेसनमा चाहिँ के हुने हो त? प्रोटोजोआको मेम्बरहरू यसमा पनि पाउने हो। अरू कसैमा पनि पाउँदैन, that is germ लेयर्समा पनि पाउँदैन, सिलोममा पनि पाउँदैन र बडी प्लानमा पनि पाउँदैन। सो सिमेट्रीको कुरा गर्दाखेरि बाइलेटरल सिमेट्रीमा पाउने ओरिजन्सहरू केसँग इक्वल हुन्छ त? जर्म लेयर्सको ट्राइपोब्लास्टिक जर्म लेयर्समा पाइने ओरिजन्सहरू भनेको इक्वल हुन्छ, किनभने चाहिँ बाइलेटरल सिमेट्री र ट्राइपोब्लास्टिक जर्म लेयर्समा पाइने ओरिजन्सहरू प्लेटीहेल्मिन्थेसदेखि स्टार्ट भएर कोर्डाटासम्मका ओरिजन्सहरू पर्ने गर्छन्। त्यस्तै गरेर बडी प्लानभित्रको tube within tube body plan हुन्छ। ट्युब विथिन ट्युबभित्रको ड्युटेरोस्टोमिया भन्ने बडी प्लान हुन्छ। यो ड्युटेरोस्टोमिया बडी प्लानमा भएका ओरिजन्सहरू केसँग इक्वल हुन्छ त? यो सिलोममा भएको इन्टेरोसिलोमेट ओरिजन्सहरूसँग इक्वल हुन्छ, जुन चाहिँ युसिलोमेटभित्र पर्ने गर्छ। र के के पर्छ भनेपछि इकाइनोडर्माटा एन्ड कोर्डाटा फाइलमका ओरिजन्सहरू पर्ने गर्छन् यो भित्र। सो यो त भयो केही कमन अथवा कम्पेरिजन। सो अब फर्स्टमा कुरा गरौँ बडी प्लानको बारेमा। 1 number body plan. Body प्लानमा प्रोटोजोआ त पाउँदै पाउँदैन। अब बडी प्लानभित्रको टाइपमा भन्नुपर्दाखेरि फर्स्ट नम्बरमा पर्छ cell aggregate body plan. Cell aggregate body plan. Cell aggregate body प्लानमा के पाउँछ भनेपछि प्रोटोजोआ पर्दैन भनेपछि पोरिफेरा अथवा स्पोन्जेसहरू पर्छ। त्यसपछि सेकेन्ड नम्बरमा हुन्छ blind sac body plan. Blind sac body प्लानको लागि चाहिँ @PCB भनेर सम्झिने, प्लेटीहेल्मिन्थेस र सिलेन्ट्रेटा ब्लाइन्ड सेक बडी प्लानमा पर्छ भनेर सम्झिने। सो सिम्पली भन्नुपर्दाखेरि सिलेन्ट्रेटा पर्ने भयो, सिलेन्ट्रेटा एन्ड the प्लेटीहेल्मिन्थेस चाहिँ ब्लाइन्ड सेक बडी प्लानभित्र पर्ने भयो। त्यसपछि अर्को हुन्छ tube within tube body plan. Tube within tube body plan, यो भित्र के के पर्ने भयो त? अब प्लेटीहेल्मिन्थेसभन्दा पछाडिको नेमाथेल्मिन्थेस, जसलाई नेमाटोड्स पनि भन्न पाइयो, नेमाटोड्सदेखि कोर्डाटसम्म पर्ने भयो। र ट्युब विथिन ट्युब बडी प्लानलाई यदि डिभाइड गर्ने हो भने चाहिँ यसको दुईवटा टाइपहरू छ। एउटा चाहिँ प्रोटोस्टोमिया, प्रोटोस्टोमिया फर्स्टमा माउथ बन्छ ब्लास्टोपोरबाट। अर्को हुन्छ ड्युटेरोस्टोमिया, यसमा चाहिँ माउथ लेटर बन्छ, त्यसको मतलब एनस फर्स्टमा बन्छ ब्लास्टोपोरबाट, त्यसपछि मात्रै माउथको फर्मेसन हुने गर्छ। र प्रोटोस्टोमियामा कुन कुन अर्गनिजम्सहरू पर्छ भनेपछि नेमाटोड टु मोलस्कासम्मका अर्गनिजम्सहरू प्रोटोस्टोमियाभित्र पर्छ। त्यसै गरी ड्युटेरोस्टोमिया कुन कुन पर्छ भनेपछि Echinodermata and the Chordata पर्छ। कोर्डाटाका फाइलमहरूको अर्गनिजम्सहरू यो भित्र पर्छ। र यस्तै पर्ने भनेको अर्को कुमा पनि हो त? इन्टेरोसिलोमेटमा पनि हो। इन्टेरोसिलोमेट जुन चाहिँ अगाडि मैले माथि भनेको थिएँ, यो सिलोमेटभित्र पर्छ इन्टेरोसिलोमेट। सो यो भयो अब बडी प्लानको बारेमा। र सेकेन्ड नम्बरमा भन्नुपर्दाखेरि चाहिँ अब सिमेट्रीको कुरा गरौँ। सिमेट्रीमा त प्रोटोजोआ हुन्छ, सो प्रोटोजोआ हुन्छ, प्रोटोजोआ यस ट्रु। सो यसमा अब सिमेट्रीको टाइपहरू भन्दाखेरि फर्स्ट नम्बर असिमेट्री। असिमेट्रीमा पाउने के हो भनेपछि यसमा पनि पाउने भने प्रोटोजोआ त पाउँछ, त्यो भएर प्रोटोजोआ त हुने नै भयो। प्रोटोजोआको एक्चुअली के त अमोइबा पाउँछ, अमोइबा। त्यसपछि पोरिफेरा पनि पाउँछ, पोरिफेराको एडल्ट कि लार्भा भनेपछि एडल्ट पाउँछ। र प्रायोरिटी दिने भनेको एडल्ट नै हो। यदि पोरिफेरा अप्सनमा दिएको छ भने चाहिँ एडल्टलाई मान्नुपर्छ, त्यसैले असिमेट्री भन्ने सिमेट्री हुन्छ पोरिफेराको। त्यसै गरी अर्को हुन्छ स्नेल, मोलस्काको स्नेल पर्छ। र सेकेन्ड नम्बरमा पर्छ स्फेरिकल सिमेट्री। स्फेरिकल सिमेट्रीमा चाहिँ त्यही प्रोटोजोआको मेम्बर पाउँछ, @HRV भनेर सम्झिने। सो के के पर्छ भनेपछि एउटा हेलियोजोआ पर्छ, आर भनेपछि रेडियोलारिया पर्छ, रेडियोलारिया, र भी भनेपछि भोलभोक्स पर्छ। त्यस्तै गरेर अर्को सिमेट्रीमा पर्ने गर्छ radial symmetry. Radial symmetry, radial सिमेट्रीमा के के पर्छ भनेपछि यसमा पोरिफेरा पर्छ, तर के त लार्भा पोरिफेरा पर्छ। त्यसपछि सिलेन्ट्रेटा, होल सिलेन्ट्रेटा पर्छ, सिलेन्ट्रेटा, तर एक्सेप्ट के त सी एनिमोन, सी एनिमोन चाहिँ पर्दैन, तर पर्ने भनेको सी एनिमोन पनि बाइरेडियल सिमेट्रीभित्रै नै हो, त्यही भएर रेडियलभित्रै नै मान्न सकियो। त्यसपछि अर्को पर्छ इकाइनोडर्माटा, इकाइनोडर्माटा, इकाइनोडर्माटाको लार्भा कि एडल्ट भनेपछि एडल्ट, सो एडल्टलाई नै हो प्रायोरिटी दिने। सो इकाइनोडर्माटाले कुन सिमेट्री सो गर्छ भनेपछि रेडियल सिमेट्री नै भन्नु पर्यो। त्यसै गरेर अर्को हुन्छ बाइरेडियल सिमेट्री। सो बाइरेडियल सिमेट्रीमा चाहिँ के के पर्छ भनेपछि यसमा एट the rate CS सम्झिने। सी भनेको चाहिँ कोम्ब जेली, जसलाई के पनि भन्नु पायो त टिनोफोरा पनि भन्नु पायो, टिनोफोरा, टिनोफोरा। त्यस्तै गरेर अर्को हुन्छ सी एनिमोन, सी एनिमोन, सी एनिमोनलाई के पनि भन्नु पायो त एन्टोजोआ पनि भन्नु पायो। सो यो चाहिँ पर्ने गर्छ बाइरेडियल। यसलाई सम्झिने भनेको चाहिँ असिमेट्रीमा प्रोटोजोआ, त्यसपछि पोरिफेरा, त्यसपछि स्नेल पर्यो। स्फेरिकलमा चाहिँ के हो त यो एचआरबी पर्यो, यसमा निमोनिक्स लाग्यो र यसमा पनि निमोनिक्स लाग्यो। र फर्स्ट र थर्डमा चाहिँ के लाग्यो त सिरियली गर्छ प्रोटोजोआ, त्यसपछि पोरिफेरा, स्नेल, यसमा पनि पोरिफेरा, त्यसपछि सिलेन्ट्रेटा, त्यसपछि इकाइनोडर्माटा, सेक्वेन्सियली गएको छ। त्यसपछि अर्को हुन्छ bilateral symmetry. Bilateral symmetry, bilateral symmetry भनेपछि चाहिँ प्लेटीहेल्मिन्थेसदेखि कोर्डाटासम्म हो, जुन चाहिँ केमा पनि हुन्छ त, जुन चाहिँ केमा पनि हुन्छ त भनेपछि बाइलेटरल सिमेट्री भनेको कुनसँग इक्वल हुन्छ भने चाहिँ सिलोमेट नभएर ट्राइपोब्लास्टिक जर्म लेयरसँग इक्वल हुन्छ, ट्राइपोब्लास्टिक जर्म लेयरसँग। तर बाइलेटरल सिमेट्रीको कुरा गर्दाखेरि प्लेटीहेल्मिन्थेसदेखि कोर्डाटा हो, बिचमा इकाइनोडर्माटा पर्छ। त्यो इकाइनोडर्माटाको फेरि के त इकाइनोडर्माटाको लार्भाले मात्रै बाइलेटरल देखाउने हो, तर एडल्टले चाहिँ के देखाउने गर्छ भनेपछि यहाँ एडल्टले के देखाएको छ रेडियल सिमेट्री देखाएको छ, र प्रायोरिटी दिने भनेको रेडियल सिमेट्रीलाई नै हो। यो सिमेट्रीको कुरा सक्यो। अब थर्ड नम्बरमा आउँ बिएससी, सीबाट सिलोम। सो सिलोमको कुरा गर्दाखेरि यसमा प्रोटोजोआ हुने कि नहुने, प्रोटोजोआ हुँदै हुँदैन यसमा। सो फर्स्टमा टाइपको कुरा गर्दाखेरि एउटा हुन्छ एसिलोमेट, असिलोमेट। असिलोमेट भनेपछि के हुन्छ त प्रोटोजोआ पर्दैन भने चाहिँ पोरिफेरादेखि सुरु, पोरिफेरा, सिलेन्ट्रेटा र प्लेटीहेल्मिन्थेस पर्छ, त्यही भएर पोरिफेरा टु प्लेटीहेल्मिन्थेससम्म चाहिँ असिलोमेट हुन्छ। सेकेन्ड नम्बरमा पर्छ स्युडोसिलोमेट, स्युडोसिलोमेट। सो स्युडोसिलोमेट भनेपछि चाहिँ केमा पर्ने हो त नेमाटोड अथवा नेमाथेल्मिन्थेस पनि भन्नु पाइयो, जसलाई एक्स हेल्मिन्थेस पनि भन्नु पाइयो। त्यसपछि अर्को थर्ड नम्बरमा आउँछ युसिलोमेट। युसिलोमेट भनेको यु भने ट्रु, सो ट्रु सिलोमेट भनेको ट्रु सिलोमेटमा के पर्ने भयो त एनिलिडादेखि कोर्डाटासम्म पर्ने भयो, एनिलिडा टु कोर्डाटा। र युसिलोमेटभित्र पनि टाइप छ, कुन कुन टाइप छ त्यसको बारेमा कुरा गर्छु। एउटा पर्छ साइजोसिलोमेट, साइजोसिलोमेट, अर्को पर्छ के इन्टेरोसिलोमेट, इन्टेरोसिलोमेट। र साइजोसिलोमेटको कुरा गर्दाखेरि चाहिँ साइजोसिलोमेटमा एनेलिडा, आर्थ्रोपोडा र मोलस्का पर्छ, सिम्पली एनिलिडा टु मोलस्का भन्न पाइयो। र साइजोसिलोमेटभित्र पनि के पर्छ भने चाहिँ एउटा हेमोसिलोमेट हुन्छ, हेमोसिलोमेट। त्यो हेमोसिलोमेट केदेखि केसम्म पर्ने भयो त एनिलिडा चाहिँ पर्दैन, तर आर्थ्रोपोडा र मोलस्का चाहिँ पर्छ, आर्थ्रोपोडा एन्ड the Mollusca चाहिँ यो भित्र पर्ने भयो। र इन्टेरोसिलोमेटमा अब बाँकी के छ त इकाइनोडर्माटा छ, इकाइनोडर्माटा एन्ड the Chordata पर्छ, जुन चाहिँ केसँग पनि इक्वल हुन्छ त इन्टेरोसिलोमेट भनेपछि ड्युटेरोस्टोमिया, ड्युटेरोस्टोमिया भन्ने के त ट्युब एन्ड ट्युब बडी प्लान्टको मा ड्युटेरोस्टोमियासँग इक्वल हुन्छ, किनभने चाहिँ एउटै अर्गनिजम्सहरू पर्ने गर्छन्। यो त भयो सिलोमको बारेमा। अब फोर नम्बरको कुरा गर्दाखेरि यहाँ अलिक पुगेन, माथि गराउँछु। सो फोर नम्बरमा कुरा गर्दाखेरि चाहिँ बिएससी जी, जीबाट grade of organization, grade of organization, grade of अर्गनाइजेसनमा पनि के त फर्स्ट नम्बरमा पर्छ प्रोटोप्लास्टिक, प्रोटोप्लाज्मिक है, प्रोटोप्लाज्मिक पनि भन्नु पाइयो अथवा असेलुलर पनि भन्न पाइयो, यसलाई सबसेलुलर पनि भन्न पाइयो।
जसलाई के पनि भन्नु पायो त or molecular grade of organization पनि भन्नु पायो, मोलिकुलर ग्रेड। यसमा चाहिँ के हुन्छ भने चाहिँ ग्रेड अफ अर्गनाइजेसनमा त प्रोटोजोआ पाउँछ नि त, प्रोटोजोआ पाउँछ, त्यही भएर यो चाहिँ ट्रु हो। सो फर्स्टमै पाउने भनेको प्रोटोजोआ हो, प्लस युनिसेलुलर अर्गनिजम्स पनि हो। त्यस्तै गरेर प्रोटोप्लाज्मिक, त्यसपछि असेलुलर त भयो, अब सेलुलर भन्नु पर्यो। सेलुलर ग्रेड अफ अर्गनाइजेसनमा चाहिँ के के पाउँछ भन्ने कुरा गर्दाखेरि पोरिफेरा पर्ने भइहाल्यो, पोरिफेरा। त्यसपछि अर्को चाहिँ के त tissue grade of organization, tissue grade of organization भनेपछि चाहिँ के त सिलेन्ट्रेटा पर्ने भयो, सिलेन्टिरेटा। सो प्रोटोप्लाज्मिक, त्यसपछि सेलुलर, त्यसपछि टिस्यु ग्रेडमा एउटा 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 छ, यो चाहिँ टिस्यु ग्रेडसम्म भइहाल्यो। त्यसपछि अब अर्को के छ, टिस्यु ग्रेड पछि अर्गन ग्रेड। सो अर्गन ग्रेडमा के पर्ने भयो भने चाहिँ यसमा चाहिँ दुईटा पर्ने भयो, प्लेटीहेल्मिन्थेस र प्लेटीहेल्मिन्थेस एन्ड the के नेमाटोड पर्ने भयो, नेमाटोड। त्यसपछि अर्को चाहिँ के छ भनेपछि organ system, organ system simply system grade मात्रै पनि भन्नु पाइयो। सो यसमा चाहिँ के के पाउने भयो भनेपछि नेमाटोड्सभन्दा पछाडि एनिलिडा, सो एनिलिडादेखि कोडाटासम्म, एनिलिडा टु कोडाटासम्मका अर्गनिजम्सहरू यो भित्र पाउने भयो। त्यस्तै गरेर अर्को हुन्छ 5 नम्बरमा के त, 5 नम्बरमा हुन्छ जर्म लेयर्स। जर्म लेयर्सको कुरा गर्दाखेरि एउटा हुन्छ डाइप्लोब्लास्टिक, अर्को हुन्छ ट्राइप्लोब्लास्टिक। डाइप्लोब्लास्टिक जर्म लेयर कसमा कसमा पाउँछ भनेपछि डाई भने दुईटा हो नि त, दुईटामा पाउँछ, कुन कुनमा त यसमा प्रोटोजोआ त पाउँदै पाउँदैन। त्यसपछि अब पाउने भनेको त्यही पोरिफेरा एन्ड सिलेन्ट्रेटा हो, पोरिफेरा एन्ड the सिलेन्टिरेटामा पाउने हो। डाइप्लोब्लास्टिक भनेपछि दुईवटा लेयर, एउटा इक्टोडर्म हुन्छ, त्यसपछि अर्को इन्डोडर्म पाउने गर्छ यसमा। त्यस्तै गरेर अर्को हुन्छ सेकेन्ड नम्बरमा triploblastic germ layer. Triploblastic germ layer भनेको चाहिँ योभन्दा पछाडि, सिलेन्ट्रेटाभन्दा पछाडि प्लेटीहेल्मिन्थेसदेखि कोर्डेटासम्म भनेको चाहिँ ट्राइप्लोब्लास्टिक हो, जुन चाहिँ बाइलेटरल सिमेट्रीसँग इक्वल हुन्छ भनेर मैले फर्स्टमै समराइज गरेको थिएँ। सो ट्राइप्लोब्लास्टिकमा चाहिँ इक्टो पनि पाउँछ, मिजो पनि पाउँछ र इन्डोडर्म पनि हुन्छ। यिनीहरूमा तिनवटै डर्महरू हुने गर्छ जर्म लेयर्सको। सो यो त भइहाल्यो।